बिन्दबासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। समग्र गीत सङ्गीत र सङ्गीतकर्मीहरूको जय जयका निमित्त बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति झन्कार संगीत सम्वाद जय गीत जय सङ्गीतको यो अर्को अभियानको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, झन्कार संगीत सम्वादको आजको बसाइमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित चर्चित नायिका रञ्जिता गुरुङ र नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि क्रियाशील सङ्गीत व्यवसायी, प्रोड्युसर र मोडल बाबुराम बोहरासँग हामी आज केही अन्तरङ्ग कुराकानी गर्नेछौँ र हाम्रो संवाद, हाम्रो कुराकानीले यहाँहरूको जीवनमा सकारात्मक प्रभाव परोस्। नेपाली गीत सङ्गीत र सङ्गीतकर्मीहरूप्रति हेर्ने यहाँहरूको दृष्टिकोण सबल र सक्षम रहोस्, यही चाहनाका साथमा कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। बाबुरामजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद दाई। साथै झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दर्शक श्रोताहरूमा हार्दिक नमस्कार।
रञ्जितादी।
हजुर, धन्यवाद दाइ।
व्यस्त हुनुहुन्छ पछिल्लो समय नेपाली लोकदोहोरी गीतका म्युजिक भिडियोहरूमा तपाईँलाई यत्रतत्र सर्वत्र देख्न पाइन्छ।
हजुर, व्यस्त नै छु दाइ अहिले।
कति वर्ष भयो तपाईँको यो यात्रा?
11-12 वर्ष भएछ दाइ।
12 वर्ष?
11 वर्ष।
11 वर्ष।
हजुर।
11 वर्षको यो यात्रामा अहिले सङ्गीत व्यवसायी प्रोड्युसरहरूले आफ्नो म्युजिक भिडियोमा चाहिँ खोजी गर्ने नायिकाको रूपमा स्थापित हुनुभएको छ।
हजुर।
कस्तो लाग्छ?
आफूले आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। यत्रो 11 वर्षसम्म आफूले आफ्नो काममा सबैजनाले खोजिरहनु भएको छ होइन, निरन्तर त काम दिइरहन पाएको छु, एकदमै नेपाल टेलिभिजनमा आइरहनु पाएको छु, एकदमै खुसी लाग्छ दाइ।
तपाईँ र म पनि एउटा म्युजिक भिडियो गरेका थियौँ होइन?
हजुर, धेरै पहिला, त्यति बेला म नयाँ थिएँ।
के थियो अरे त्यो गीत? के गीत थियो त्यो गीतको नाम के थियो?
हावा चलोस् पात नझरोस्।
पात नझरोस्, दुःख धोका म आफै खानेछु, काँडाले नै तिमीलाई नकोरोस् भने।
हजुर, तपाईँले बिर्सिनु भयो। हजुर हजुर हजुर, तपाईँसँग मेरो चौथो भिडियो थियो क्यारे दाइ त्यति बेला।
हो, भाग्यले मात्रै यति लामो यात्रा तय गर्छ र तपाईँको क्रम, लगनशीलता,
हजुर हजुर,
त्यसले पनि तपाईँलाई ल्यायो होला नि।
यसमा अब लगनशीलताले पनि हुन्छ, मेहनत होइन, त्यही भएर नै यो फिल्ममा भइरहेको छु जस्तो लाग्छ दाइ।
बाबुरामजी, तपाईँको रोजाइको नायिका रञ्जिताजी।
रोजाइको भन्दा जे होस् मलाई उहाँको अभिनय मनपर्छ। रोजाइ भन्दा गर्न त अब धेरै चर्चित नायिकाहरूसँग काम गरेको छु, त्यसमध्येमा अलिकति धेरै चाहिँ भएको होला उहाँसँग।
हजुर, तृष्णा म्युजिकबाट तपाईँले बनाउने म्युजिक भिडियोहरूमा, तपाईँ आफै पनि खेल्ने म्युजिक भिडियोहरूमा अधिकांश हामीले रञ्जिताजीलाई देख्न सकिन्छ।
एकदमै कम दाइ, त्यो त होइन होला, मैले प्याच बोलिहालेँ। त्यस्तो मान्छेले उहाँ जस उहाँ र मैले गरेको ठाउँमा चाहिँ त्यो गीत एकदम चलिरहेको हुन्छ, त्यो देख्ने मात्रै हो।
हजुर,
जस्तो मैले दाइको गीत नगरेर 6 महिना भइसक्यो,
हिट गीत भएको भएर नोटिस भयो होला।
त्यो नोट भयो होला, नोटिस भयो हुनसक्छ।
त्यो जुन गरियो त्यो चाहिँ अलि तपाईँको चर्चा कमायो हुनाले त्यस्तो देखियो दाइ, नत्र म सोनिया केसीसँग काम गरिरहेको छु, सौजन्य सुब्बा पुराना नायिकाहरू, अहिले आएर तपाईँको मन्जिता केसी, सम्पदा बानिया लगायत धेरै गरेको छु।
हजुर हजुर, सङ्गीत व्यवसायमा लाग्नुभएको कताबाट यो भूत सवार भयो मोडलिङमा?
वास्तवमा चाहिँ दाइ म गायक हुन आएको, गीत गाउन आएको, गीत गाएको पनि थिएँ।
गीत गाउन आउनु? हजुर,
हजुरकै यही झन्कार भन्ने कार्यक्रममा 8:30 बजी मैले गाएको गीत बजेको थियो।
हो हो, पहिला।
अनि तपाईँको गीत गाउँछु गायक बन्छु भनेर आउँदाखेरि मलाई कसैले नगा त भन्नु भएन।
हजुर
तपाईँको मेरो घरमा लगेर अडियो बजाएको थिएँ, त्यो बेला अडियो थियो।
हजुर
सबै बुवा मम्मी दाजु भाउजू हाँस्नुभयो, राम्रो नि भन्नु भएन नराम्रो नि भन्नु भएन।
हजुर
पछि मैले बुझ्दै जाँदाखेरि म गायकतिर लाग्दिनँ जस्तो लागेर यतातिर ढल्किँदा।
हजुर हजुर, किन साह्रै नराम्रो, मेरोभन्दा नि नराम्रो थियो र हजुरको स्वर?
खै मलाई राम्रो आहा राम्रो नि भन्नु भएन कसैले, नराम्रो नि भन्नु भएन, केही प्रतिक्रिया आएन। मैले चाहिँ खास यो साधना चाहिँ न्याय, साधनाको न्याय गर्न सक्छु जस्तो लागेन गायक भएर, र म आफैले त्यो गायनतिर छोडेर यतातिर लागेँ।
हजुर, हाम्रो यो झन्कार सङ्गीत संवादको हामीसँगको बसाइमा हाम्रो चर्चित गीतकार एवं सङ्गीतकार एकनारायण भण्डारीजीले पनि एउटा गीत गाउनु भएको प्रसङ्गलाई हामीले जोडेका थियौँ।
हजुर
उहाँलाई चाहिँ हामीले सोध्यौँ त्यति बेला कि यो गीत तपाईँले रहरले गाउनुभयो कि लहरले भनेर।
हजुर
अनि उहाँले के भन्नुभयो भने मैले चाहिँ श्रोता दर्शकहरूलाई एउटा मायाको चिनो, एकनारायणको सङ्गीत सुनियो, शब्द सुनियो, तर यसको स्वर कस्तो थियो सुन्न पाइएन भनेर भन्लान् भनेर एउटा मायाको चिनो स्वरूप दिएको भन्नुहुन्थ्यो।
हजुर हजुर।
तपाईँको त्यो गायन पनि मायाको चिनो नै भएर रह्यो?
अब स्वरमा त रह्यो होला दाइ, फेरि म रिपिट गर्न चाहन्न। अब
हजुर, त्यो एक लाइन गाउन सकिन्छ अहिले?
सक्दिनँ, बिर्सिसकेँ दाइ, अर्काले बनाइदिएको थियो त्यतिखेर, भाकै कण्ठ छैन, त्यसको डिबी पनि हरायो, अब अडियो बजाउने ठाउँ छैन, गीतै नसुनेको कति भयो सर।
हजुर हजुर, कसले बनाएको थियो त्यो भाका?
त्यो चाहिँ भाका सुदर्शन आचार्य हाम्रो एकजना सञ्चारकर्मी हुनुहुन्थ्यो।
ए हजुर हजुर, यस्तो फ्रेन्च कट दारी।
हजुर, उहाँले हो।
हजुर
अब शब्द सङ्गीतको नाम उहाँको थियो, उहाँले बनाउनु भयो कि त्यसपछि उहाँले बनाएको अरू गीत सुन्न पनि पाइएन।
हजुर,
त्यो मेरोमा चाहिँ मैले बना भन्नुहुन्थ्यो, मैले उहाँकै नाम राखेको थिएँ।
भनेपछि गीत सङ्गीतको यात्रा चाहिँ गायन हुने रहरले सुरुवात भएको थियो।
हजुर हजुर।
रञ्जिताजीको त्यस्तो गीत गाउने केही रहरहरू केही भयो जीवनमा?
कहिले पनि भएन दाइ। त्यो रहर त हुन्छ होइन, गुनगुनाउँछु कहिले काहीँ, तर त्यस्तो अरूले सुन्ने टाइपको छैन स्वर, त्यही भएर यसो कहिले काहीँ घरमै चाहिँ गुनगुनाउँछु।
नायक नायिकाहरूले चाहिँ अरू गायक गायिकाहरूले गीत गाएको गीतमा पर्फेक्ट लिपसिङ दिइरहेको देख्छौँ होइन?
हजुर,
आम दर्शक श्रोताहरूले हेर्दा पनि यो गीत चाहिँ अब तपाईँले खेलेको अभिनय गरेको गीतमा चाहिँ यो चाहिँ रञ्जिताजीले नै गाएको होला,
पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो, तर अहिले दर्शकहरू धेरै बाठा भइसक्नुभयो, थाहा हुन्छ उहाँहरूलाई।
तर पर्फेक्ट लिपसिङ दिन सक्ने नायक नायिकाहरूले गीत गाउन पनि त सक्छन् नि, सक्दैन?
त्यहाँ लिपसिङ दिनु र त्यो स्वर निकाल्नुमा धेरै फरक हुन्छ नि दाइ। त्यस्तो गर्नुमा त सबै मोडल गायक गायिका भइहाल्थ्यो नि, गायक गायिकाको त कामै हुन्थेन
प्रयासै गरिएन गायन गाउने प्रयास,
कहिले पनि। त्यो नहुने बाटोमा म कहिले हिँडेन।
रहर पनि छैन।
रहर, त्यस्तो रहर त
जस्तो तपाईँ गोर्खामा जन्मिनुभयो होइन, गोर्खामा जन्मिनुभयो, संस्कृतिले धनी ठाउँ हो त्यो होइन?
हजुर हजुर, एकदमै एकदमै
गोर्खा, स्याङ्जा, गण्डकी, कास्की हाम्रो गाउँतिर हाम्रो एउटै पऱ्यो अञ्चल होइन?
हजुर।
हाम्रो अञ्चलतिर रोदी बस्ने चलन छ, दोहोरी गाउने चलन छ। त्यहाँ त हामी त एकदम इच्छुक भएर जान्थ्यौँ, गर्थ्यौँ। तपाईँलाई त्यस्तो कहिले रहर लागेन गाउने?
त्यस्तो खालको गाउँघरतिर चाहिँ गुनगुनाएँ बच्चामै होइन, तर यो फिल्डमा आइसकेपछि गाउनुपर्छ गाउँछु भन्ने सोच चाहिँ कहिले पनि भएन। बुझियो नि त हुँदैन भन्ने कुरा।
अभिनय, हजुर, अभिनय नै गर्छु भन्ने भयो।
हजुर, अभिनय नै गर्छु, जुन भगवान्ले सायद मलाई त्यही दिए भएर होला, म त्यसमै मिहिनेत गरिरहेको छु दाइ।
औपचारिक शिक्षा केही लिनुभयो अभिनयको कि गड गिफ्टेड नै हो?
त्यस्तो खासै लिन पाएन दाइ, यत्तिकै यत्तिकैमा भयो। तपाईँसँग पनि काम गरेँ 3-4 चारौँमा तपाईँ भयो दाइ, त्यति बेला त्यत्तिकै सिक्दा सिक्दै गर्दा गर्दै भयो भनौँ न, गड गिफ्ट नै भनौँ
मतलब अब यो म्युजिक भिडियोमा त अहिले तपाईँ राम्रो जमिराख्नु भएको छ, चलचित्रतिर बोलाएका छैनन्?
भनिरहनुहुन्छ सबैले। बोलाउनुहुन्छ, तर म अलिकति त्यस्तो धेरै टाइम दिन भ्याउँदैन, त्यही भएर नै अलि धेरै गरेको छुइनँ अहिले। सायद गर्छु होला माघतिर।
अब मतलब कर्मै यही भएपछि यही फिल्डमा सधैँ लाग्ने भइसकेपछि त चलचित्र त हाम्रो एउटा सपना पनि हुन्छ नि।
सपना हुन्छ, त्यो मैले गरेँ, सक्सेस पनि भयो, तपाईँहरूलाई पनि थाहा छ होइन। तर त्यसपछि चाहिँ अब त्यति धेरै इच्छा पनि जागेन मलाई होइन, यता भिडियोतिर नै बिजी भयो।
नारायण रायमाझी दाईको चलचित्रमा गर्नुभएको थियो होइन?
हजुर, 10 गजा नल खड्का सरको उहाँको पनि गरेँ। हजुर, राम्रो राम्रो मुभी गरेको छु।
हो, 10 गजामा पनि।
वडा नम्बर 6 मा पनि अलिकति भए पनि क्याची रोल छ। हजुर,
तर किन कन्टिन्युटी भएन सिनेमामा रञ्जिता गुरुङको?
त्यसमा के मिलेन के मिलेन दाइ, म यता भिडियोतिर नै बिजी हुन थालेँ।
यस्तो त होइन, भिडियोमा तपाईँहरूले राम्रै पारिश्रमिक पाउँछ अनि काम पनि सस्तै हुन्छ भनौँ, सजिलै हुन्छ, एक दिनमै सबै सकिहाल्छ होइन?
धेरै राम्रो पाउँछ दाइ। हजुर हजुर,
सुखले कमाइरहेको ठाउँमा किन दुःख गर्ने भन्ने मनसाय रह्यो कि
त्यस्तो होइन दाइ, भिडियो पनि त दुःख हुन्छ नि, जस्तो एक्टिङ
होइन? सिनेमाभन्दा अलिकति कम
त्यो पनि हो, तर मैले धेरै टाइम दिन नसकेर नै हो दाइ मैले मुभी नगरेको चाहिँ, त्यसरी बुझ्दा राम्रो।
समय अपर्याप्तताको कारणले सिनेमामा कन्टिन्युटी दिन सकिएन।
हजुर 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 हजुर,
कस्तो नायिका हो रञ्जिताजी हाम्रो प्रड्युसरका हिसाबले तपाईँले बुझ्दा?
मेरो
हजुर
नजरमा चाहिँ लगभग मेरो पहिलो भिडियो चाहिँ मैले अन्जु निरौलासँग गरेँ।
हजुर
त्यसपछि दोस्रो भिडियो फोन उठाउन सानो भन्ने उहाँसँग काम गर्ने इच्छा जाग्यो।
हजुर हजुर
त्यसै गरी मैले उहाँलाई त्यो भिडियोमा उहाँसँग काम गर्दाखेरि एकदमै कम्फर्टेबल लाग्यो।
हजुर। यो पछिल्लो एउटा एकदम हिट गीत छ नि, कस्तो मैले नाम बिर्सेँ अहिले, तपाईँ र रञ्जिता
हामीले गरेको।
त्यो भेटेर रुमला नि।
भेटेरै रुम्ला नि, त्यो अस्ति भर्खर यो 2-3 महिना अगाडि निक्लेको।
हजुर हजुर।
हजुर
त्यो
त्यहाँसम्मको यात्रामा कतिवटा भिडियो गरियो रञ्जिताजीसँग?
ठ्याक्कै यदि भन्न त सकिँदैन दाइ, जे होस् 20 करस भए।
हजुर।
हजुर
यो गीत सङ्गीतमा यत्रो लगानी गरिराख्नु भएको छ बाबुरामजी, वर्षौँदेखि तपाईँले प्रोग्राम, टेलिभिजन प्रोग्राम पनि लिएर खर्च गरिराख्नु भएको छ, विभिन्न स्रष्टाहरूको तपाईँले अडियोदेखि रेकर्डिङ गर्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, प्रमोसन गर्नुहुन्छ, आम्दानी त्यो किसिमको छ प्रड्युसरहरूलाई?
हजुर। अब यसकै सेरोफेरोमा रहिरहँदाखेरि खासै ठ्याक्कै चित्त बुझो त छैन दाइ। हुबहु अब मैले तपाईँको 3टा गीत चाहिँ खुमन अधिकारी र मेरो हामी दुईजनाको संयुक्त प्रस्तुति भनेर निकाल्छु।
हजुर।
त्यसमा नितान्त म आफूले लगानी गरेको हुन्छु। रिटर्न छैन त्यतिको, तपाईँको लगानी गरे अनुसारको छैन। सेरोफेरोमा रहिरहने घुम्ने अब यही क्षेत्रमा छ भन्ने मात्रै छ अहिले मात्रै छ।
उपस्थिति जनाउने मात्रै छ कि भविष्यमा सिनेमा बनाउने केही सोच राख्नु भएको छ?
यो चाहिँ ठ्याक्कै सोध्नुभयो हजुरले, थाहै पाए जसरी। अब म नजिक नजिक पुगेको छु दाइ।
बनाउँदै हुनुहुन्छ।
हजुर।
सङ्गीतमा नपाएको प्रतिफल सिनेमामा पाइएला हामीले?
अब त्यो त खासै सङ्गीतमा पनि अब यहाँसम्म आउँछु भनेर लागेको त थिइनँ। अब अहिले केही मात्रामा तपाईँको अनुभवको आधारमा हेरेको उसमा अब यो 75सम्ममा चाहिँ सिनेमा अब दर्शक श्रोतामा दर्शकहरूमा लान्छु भन्ने हिसाबले साथीभाइहरूसँग सरसल्लाह नि भइरहेको र अब लगभग 5-6 महिनामा सुरु गर्छु कि भन्ने, सुरु गरौँ कि भन्ने मनस्थिति बनाइरहेको छु दाइ।
हजुर हजुर। रञ्जिताजीलाई जोडेँ।
हजुर
बाबुरामजीले भन्नुभयो नि लगानी छ, लगानी अनुसारको प्रतिफल गीत सङ्गीतमा छैन, तर उपस्थितिका लागि, कन्टिन्युटीका लागि हामीले गरिरहेछौँ भनेर लोकलाई देखाउनका निमित्त भए पनि हाम्रो उपस्थिति रहिरहेछ भन्नुभयो। तपाईँहरू म्युजिक भिडियोको एउटा पक्ष भनेको गीत सङ्गीतको समग्र पक्षभित्रको एउटा महत्त्वपूर्ण पक्षको पात्र तपाईँहरूले हेर्दाखेरि प्रड्युसरहरू राम्रो आम्दानी गरिरहेछन् अवस्थामा देख्नुहुन्छ?
हजुर हजुर। त्यस्तो अब पहिला जस्तो अब राम्रो सर्जकहरूले गीत पनि निकाल्नु भएको छैन होइन।
हजुर
जस्तै अब अहिले यो कस्तो भने अब पहिला पहिला चाहिँ उहाँहरूले अब आफ्नो केही फाइदा हुन्थ्यो, त्यसरी नै राम्रो सर्जकहरूले निकाल्नुहुन्थ्यो, त्यो अनुसारको छैन अहिले। सबै नयाँहरू आउनु भएको छ, एउटा इच्छा गर्ने मान्छेहरू जे पनि गरिरहेछन्, देखिरहनु भएको छ होइन।
हजुर हजुर
त्यसरी अब एकदम जस्तै पहिला गरिराख्ने मान्छेहरूले गर्नुभएको छैन, सबै नयाँ मान्छे आइरहनु भएको छ। उहाँहरूलाई त्यो विषयमा थाहा नहुने मान्छेहरू पनि धेरै छन् क्या यहाँनिर।
हजुर
अनि त्यही भएर चाहिँ त्यो गीत सङ्गीत त्यही भएर पनि अहिले चाहिँ नराम्रो भएको जस्तो लाग्छ कि मलाई। हुन टिकिरहेको पनि फेरि त्यो नयाँहरूले गर्दा नै होइन, तर बुझ्ने मान्छे आउनुपर्छ, बुझ्ने मान्छेहरूले गर्नु भएको छैन यो फिल्म, सायद फाइदा नभएर नै होला, त्यही भएर फाइदा चाहिँ छैन होला दाइ, अहिले चाहिँ छैन।
हजुर हजुर
जे होस् नयाँहरूले नै टिकिरहेको छ, हामीलाई पनि गाह्रो छ काम गर्न, नयाँहरूसँग गाह्रो हुन्छ।
हजुर। लगभग पैसा तपाईँले भन्न खोजेको प्रड्युसरका हिसाबले जसको उपस्थिति हुन्छ, या केटा होस् या केटी, त्यो उनीहरू नै म्युजिक भिडियोमा आउने प्रचलन छ पछिल्लो समय, त्यसलाई इङ्गित गर्नुभएको छ।
हजुर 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 हजुर।
रञ्जिताजीले भनेको विषय त आइरहेछ नि होइन?
हजुर हजुर हजुर
प्रड्युसर अधिकांश खेलेकै छन्, केटा रूपै नहुने केटा नि खेल्छन्, सिधा हेर्न नजान्ने पनि खेल्छन्, यस्तो पनि खेल्छन्, उस्तो पनि, जस्तो पनि खेलिरहेको देखिन्छ होइन?
ए दाइ कुरै नगरौँ अहिले।
हजुर।
त्यो एक किसिमको विकृति होइन बाबुरामजी?
खासमा भन्न त अब तपाईँको नयाँ नभइकन पुरानो हुँदैन, भाइ बहिनीहरूलाई अब आँच आउला यस्तो कुरोमा। तैपनि तपाईँको अलिकति आफूले साधनाहरू लिएर होइन म यसमा योग्य छु भनेर जानेर बुझेर आइदिए राम्रो हुन्थ्यो। अहिले तपाईँको साङ्गीतिक क्षेत्र नै त्यसमा त्यतातिर ढल्क्या हो कि भन्ने मलाई पनि महसुस चाहिँ गरिरहेको छु दाइ।
भन्छन् नि आइएमई वेस्टर्न युनियनबाट आएकै पैसाले सङ्गीत क्षेत्र धानिरहेछ, त्यो त समग्रमा त्यो छैन। किनभने तपाईँ जस्तो प्रोड्युसर छ जो गीत सङ्गीतमा यहाँ ट्र्याकदेखि लगानी गरेर प्रतिफल नपाएका धेरै प्रोड्युसर छन् तपाईँ जस्तै।
हजुर,
अनि त्यो किसिमको वातावरण हुँदाखेरि त्यो किसिमको नराम्रा कुराहरू समाजमा आइराख्दा गीत सङ्गीतको माध्यमबाट यसको कालान्तरमा त तपाईँ हामीलाई नै नोक्सान होला नि।
त्यसमा यस्तो छ दाइ, मैले चाहिँ के गरेको छु भने नयाँ अलिकति प्रतिभावान भाइ बहिनीहरूको गीत गरेको छु।
हजुर।
त्यसरी आइएमईकै कुरा गर्दा चाहिँ मसँग चाहिँ हजुरले अब
तर अरूले भन्छन् कि हाम्रो क्षेत्रलाई।
मसँग त्यसरी ठोकिनु भएको छैन, किन यसले गर्दैन भन्ठानेर हो कि किन हो कि। अब मैसँग खासै भन्ने हो भनेदेखि नयाँ मोडलहरू नयाँ छोरी मान्छेले भिडियो खेल्नलाई तपाईँको यति पैसा दिन्छु भनेर प्रस्ताव पनि राख्नु भएको छैन।
हजुर हजुर
मैले खेलेको पनि छैन, म खेलेको छु, मभन्दा सिनियरसँग खेलेको छु म, किनभने म आफूले लगानी गर्नुपर्ने भएपछि मैले राम्रै मान्छे रोज्छु।
हजुर
मैले रन्जिता गुरुङ, सोनिया केसी, रेजिना उप्रेती, तपाईँको सौजन्य सुब्बा, उहाँहरूको भिडियो म हेर्थेँ।
हजुर हजुर
रन्जिताजीको र हजुरको भिडियो आउँदाखेरि त्यो हावा चलोस् पात नचलोस् म एउटा दर्शक थिएँ दाइ।
हजुर
त्योभन्दा धेरै पछिको सङ्गीत व्यवसायी कलाकार हुँ म।
हजुर।
अनि त्यो हिसाबले चाहिँ तपाईँको मसँग ठोकिनु चाहिँ भएको छैन। मैले नि यही पत्र पत्रिका टेलिभिजन रेडियोमा सुन।
होइन, मैले के कुरो हजुरसँग जोड्न चाहेको भने प्रोफेसनल्ली जुन मोडलिङको पेसामा लागेका रन्जिता गुरुङजी जस्ता मोडलहरू हुनुहुन्छ, उहाँहरूको चिन्ताको विषय त्यो हो कि न्यु कमरहरू अलिकति बुझेर जानेर राम्रो भएर आइदिएदेखि राम्रै हो होइन।
हजुर
तपाईँले भने जस्तै भाइ बहिनीहरूले सिक्दै जान्छन्, नयाँ नभई पुरानो हुँदैनन्, हुँदै जान्छन्।
हजुर
हजुर,
तर जस्तो पा त्यस्तै आउनाले चाहिँ समग्र प्रोफेसनल्ली लागेकाहरूलाई चाहिँ समस्या पर्यो भन्ने उहाँको कुरो रह्यो।
हजुर, त्यो चाहिँ मेरो मनमा नि खड्केकै कुरा हो।
होइन,
हजुर
काम राम्रो छ, अब हरेक चिज राम्रो छ भने त नयाँसँग गर्न झन् हामी राम्रो हुन्छ नि, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ।
हजुर हजुर।
तर त्यो हुँदै नहुने, त्यो हेर्दै उस हुने त आउनु भएन जस्तो लाग्छ कि मलाई। तर अहिले जति पनि गीत सङ्गीत बजार बिग्रेको छ, अब राम्रो गीत निकाल्ने, अब कतिवटा भिडियो हुन्छ भन्नुहोस् न महिनामा, त्यत्रो भिडियो गर्ने कम्पनी छ, फुल प्याक हुन्छ, कति निस्किन्छ युट्युबमा, कतिजनाले हेर्ने, धेरै निस्केर पनि यो प्रड्युसरहरू राम्रो मान्छेहरूले चाहिँ राम्रो लगानी गरेर त्यसको आम्दानी नपाएको हो जस्तो लाग्छ। जस्तै थोरै निकाल्ने, राम्रो गर्ने, राम्रो राम्रो मान्छेले गर्ने हो भने अझै पनि केही पनि बिग्रिएको छैन, राम्रो हुन्छ होइन। तर अब त्यस्तो छैन, जसले पनि गर्दा भयो, जसरी पनि जाँदा भयो, अनि त्यो भएर नै बिग्रिया हो, त्यो भएर नै।
सेन्सर छैन, सेन्सर छैन, अनुशासन छैन।
हजुर, सेन्सर छैन, अनुशासन छैन, जस्तो पनि आएको छ। अब फेरि रिसाउनु होला त्यस्तो भन्दाखेरि होइन, तर बुझेर आउँदा धेरै राम्रो हुन्छ सबैजनालाई।
होइन, यो हाम्रो हजुर हाम्रो जय गीत जय सङ्गीतको यो झन्कार सङ्गीत संवादको एउटा विशेषता, यहाँ यो हामी सबै सङ्गीतकर्मीहरूको साझा चौतारी, यहाँ हामी सकभर साँचो बोल्छौँ, झुट बोल्नु पऱ्यो भने नि थोरै मात्रै बोल्छौँ होइन।
हजुर हजुर,
त्यसकारण हामी यसमा सत्य बोल्नलाई कुनै डर चिन्ता धाक धक माग्न पर्ने कुनै आवश्यकता छैन। तपाईँले भनेको कुरा सही सत्य हो, त्यो विकृति हो, त्यो विसङ्गति हो। त्यो एक किसिमले गीत सङ्गीतलाई मर्माहत बनाउने एउटा जघन्य अपराधको रूपमा अहिले विकसित भएको छ, त्यो हामी पनि भन्छौँ। तर यसको नियन्त्रणका निमित्त हजुर त लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य पनि
हजुर
सदस्य।
हुनुहुन्छ, तपाईँ प्रोड्युसरको सदस्य हुनुहुन्छ, सङ्गीत उद्योग सङ्घको सदस्य हुनुहुन्छ, सक्रिय म्युजिक व्यवसायी हुनुहुन्छ।
हजुर।
तपाईँ 1 2 3 4 5 भनेर गन्दाखेरि तृष्णा म्युजिकको तपाईँ आफै प्रोपाइटर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ। तपाईँको तर्फबाट के हुन्छ यो सुधारका निमित्त, के सोच छ तपाईँको?
अब यसमा त दाइ अब अहिले भनिहाल्ने खास भन्ने हो भनेदेखि सङ्गीत क्षेत्र नै यस्तोले धानिएको छ। अब यो गर्न विभिन्न सङ्घ संस्थाहरू छन्, जस्तै सङ्गीत उद्योग सङ्घ, प्रोड्युसर, रोयल्टी, तपाईँको अब सङ्गीतकार समाज छ, गीतकार समाज छ, प्रतिष्ठान छ। तपाईँको यो विकृति आउनुमा अलिकति अब सङ्घ संस्था नि जिम्मेवार नभएको हो कि भन्ने मलाई भान हुन्छ।
हजुर।
एउटा तपाईँको आइरहेको माछा मार्नलाई यो वेमा खोलामा एउटा ट्र्याक हुन्छ, त्यो ट्र्याकमा माछा छ भनेर माछा मार्नलाई पानी यता तर्काइसकेपछि फेरि माछा मारिसकेपछि त्यो खोलो फेरि यता फर्काइएन क्या दाइ। दुःख लाग्दो कुरो त्यो छ। तपाईँको थोरै धेरै थोरै भए पनि अलिकति अब कलाकार व्यवसाय हरेक कुरो मान्न, मैले अस्ति रोयल्टी बुझेँ सिआरबिटीको, त्यो राम्रो पक्ष हो।
तपाईँको त्यो रोयल्टी एकचोटि लगिसकेपछि अब सङ्घ संस्थाले, एग्रिगेटरले त गरेनन्, सङ्घ संस्थाले होइन यो आइरहने थोरै भए पनि आउँछ भनेर अलिकति अब सरकारको ढोका सम्बन्धित निकायमा गएर ढकढकाएर यसलाई चाहिँ छिटोभन्दा छिटो सुचारू गरौँ भनेर लाग्दिएको भइदियो हुन्थ्यो। हुन त मै पनि एकचोटि एक कार्यकाल सङ्गीत उद्योग सङ्घको कार्य समितिको सदस्यमा भएँ, गर्न नि खोजियो, त्यहाँबाट कमिटी गठन गरियो, खै कता कताबाट फेरि के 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 अब अर्कै आपद विपद आइलाग्यो, त्यो अब हजुरलाई पनि थाहा छ हल्का फुल्का, त्यत्तिकै हामी निरीह भएर बस्नु पर्यो।
हजुर हजुर हजुर,
अलिकति सङ्घ संस्थाले आफ्नो जागरुक भएर नलागे हुनाले पनि यो स्थिति आएको, नगरे हुनाले पनि यो स्थिति सिर्जना भएको हो कि जस्तो लाग्छ।
आफ्नो जिम्मेवारी पूर्ण रूपमा
त्यस्तो भयो भने अटोमेटिक तपाईँको फिल्टर हुन्छ। अब मैले तपाईँको गीत सिर्जना गर्छु, मैले राम्रो गीत लेखेँ भनेदेखि मैले अब चलेको गायक गायिका राख्छु, चलेको मोडल राख्छु, अनि त्यही अनुसार हुन्छ। र म सुरुमा यो क्षेत्रमा लाग्दाखेरि त्यही नै थियो।
हजुर, मैले रञ्जिताजीलाई जोडेँ।
हजुर,
प्रोड्युसरजीको अहिले हामीले यति कुरा सुन्यौँ होइन, सङ्घ संस्थाहरूले अलि जागरुक रूपमा लाग्यो भने तपाईँले उठाएको विषयलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, त्यसबाट जय गीत जय सङ्गीत हुन्छ, सबै राम्रो होला।
सबै राम्रो होला भन्दा पनि के हदसम्म राम्रो होला होइन। जस्तै अब म्युजिक नेपाली जस्तो पाए त्यस्तो भिडियोहरू युट्युबमा रिलिज नगरिदिने, अनि सबैजनाले अब सबैजना एकजुट हुनु पर्यो, अनि त्यो हिसाबले चाहिँ के हदसम्म राम्रो हुन्छ होला जस्तो लाग्छ।
अभिनय नै जिन्दगीभरिको पेसा हो। अब
जिन्दगीभरिको चाहिँ भन्न मिल्दैन हामी मोडलहरूलाई होइन, उमेर छन्जेल
उमेर छन्जेल हिरोनी हुने, उमेर ढल्केपछि आमाको हिरोनीको आमा हुने,
त्यो त विचार गर्नुपर्छ दाइ।
मतलब के सोच छ, कति जीवनभर अभिनयमा रहन्छ या केही समयपछि
अब त्यो टाइमसम्म कस्तो हुन्छ त्यो हिसाबले काम गरिन्छ।
विश्राम लिन्छ?
अब कसरी जाने, कस्तो काम गर्ने।
मतलब आम दर्शक श्रोताले आफूले रुचाएको मोडल रञ्जिता गुरुङको चाहिँ भविष्यको सोच के रहेछ भनेर बुझ्न चाहन्छ नि। झन्कार सङ्गीत संवादबाट तपाईँले त्यो कुरा भनिदिनु भयो भने दर्शकहरूले तपाईँप्रतिको कुराहरू बुझ्न पाउँछ।
हजुर, सकेसम्म अभिनय क्षेत्रमा निरन्तरता दिने हो, दिइरहेको छु पनि, दिइरहने इच्छा पनि छ होइन। त्यो सँगसँगै घर फ्यामिलीलाई पनि टाइम दिन पर्यो, एउटा छोरी मान्छे नारी भएको नाताले। त्यही हो दाइ।
घर परिवारसँगै अभिनयलाई निरन्तर दिने हजुरको जुन प्रयास छ त्यो चाहिँ कालान्तरसम्म जारी रहोस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ।
अब हजुर हजुर, धन्यवाद दाइ, धन्यवाद।
सङ्गीतको पेसा कर्म लाइफ टाइम कर्म हो तपाईँको कि भविष्यमा भिसा सिसा लाएर अमेरिकैतिर जाने विचार छ?
जान्न दाइ, सगुन्जेलसम्म यही पेसामा चाहिँ यही सेरोफेरोमै रहिरहन्छु भन्ने छ मेरो मनमा चाहिँ।
गीत सङ्गीतप्रतिको तपाईँको सक्रियता जुन छ अहिले देखिरहेको, यो सक्रियतामा अरू बढी सक्रियता थपिँदै जाओस्। र आजको हामी बिचमा भएको संवादले के बुझियो भने विकृति विसङ्गति केही छन्, त्यसलाई निर्मूल गर्नलाई सङ्घ संस्थाहरू लाग्नुपर्छन्। रञ्जिताजीले भने जस्तै प्रोफेसनल्ली व्यावसायिक रूपमा लागेका मान्छेहरूलाई आइपरेका समस्याहरूको निराकरण सङ्घ संस्थाहरूले गर्नुपर्छ। त्यो गर्यो भने केही हदसम्म जय गीत जय सङ्गीत हुनसक्छ, होइन?
हजुर हजुर दाइ,
परिवारसँगैको सङ्गीतको आफ्नो कर्मको यात्रा रञ्जिताजीको जान्छ, त्यसमा प्रतिबद्ध हुनुहुन्छ र उहाँ सकुन्जेल सङ्गीत कर्ममा अगाडि बढ्नुहुन्छ।
हजुर, त्यही हो।
त्यसरी नै जय गीत जय सङ्गीत हुन्छ।
हजुर दाइ,
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। राम्रा राम्रा कुराहरू हुन पाए। कार्यक्रमको पावन सम्बन्धी समयको पाबन्दीले गर्दा अरू धेरै कुराहरू गर्न पाइएन। पछिल्ला बसाइहरूमा फेरि हामी कुरा गरौँला। यो हजुरलाई कार्यक्रमको तर्फबाट उपहार।
Thank you दाइ।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सङ्गीत कर्मप्रतिको समर्पण अरू वृद्धि भएर जाओस्।
यस,
तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु।
धन्यवाद दाइ। म एउटा छोटो कुरा जोड्न चाहन्छु।
हजुर
यो मैले बिहान कार्यक्रम झन्कार सङ्गीत सम्वाद हेरिरहँदा तपाईँको यसमा म चिया खाँदै हेरिरहँदा मेरो घरमा आउने पाहुनाले पनि अचम्म मान्नु होला, टिभीमा पनि झन्कार आइरहेछ, यसले झङ्कारै लेखेको चिया खाइरहेछ।
हजुर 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 हजुर, thank you, thank you, thank you sir, thank you.
यो एउटा राम्रो पक्ष। धन्यवाद।
बहिनी हजुरलाई यो उपहार,
धन्यवाद दाइ,
यसमा खाने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय रहोस्, तपाईँको कलाकारितामा अरू बढी निखारता आओस्, तपाईँको जुन अहिलेको हाइट छ त्यो हाइटमा हजुर अरू वृद्धि हुँदै जाओस्, कलाकारिताको तपाईँको यात्रा सुखद रहोस्।
Thank you so much दाइ।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको निर्धारित समयले आज नेटो काटिसकेको छ। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला, सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबैको जय जय होस्, कल्याण होस्, मङ्गल होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।